सरकारले यस बीचमा कर बढायो। सरकारले आफ्नै नेतृत्वमा देशभरि नारीहरूको बलात्कार गर्ने अभियान चलायो। सरकारले यस बीचमा देशको राष्ट्रिय ढुकुटे लुट्यो।
भ्रष्टाचारमा सरकार चुर्लुम्म डुबेको छ। करले जनताको ढाड भाँचिएको छ, बलात्कार बढेको छ। सबभन्दा दुःख लाग्दो कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा, प्रजातान्त्रिक मान्यताहरूलाई, प्रजातन्त्रका नर्सलाई यो सरकारले भत्काउन थालेको छ।
यो चुनाव राष्ट्र विरोधी, जनविरोधी सरकारलाई चेतावनी दिनको लागि, परिवर्तनको पक्षमा सरकारलाई चेतावनी दिन रुख चिन्हमा मतदान गर्नुपर्ने यो चुनावको रूपमा सबै साथीहरूले प्रयोग गर्न म निवेदन गर्न चाहन्छु।
म एउटा कुरा नभनिकन रहन सक्दिनँ। वाईडवडी यो क्षेत्रसित सम्बन्धित छ। वाइड बडीको दुर्गन्धले यो क्षेत्र दुर्गन्धित भएको छ।
बाटोमा गाडीमा सुन तस्यो प्रहरीले समाउँछ अनि लहर बुझाउने ठाउँमा पित्तल भएर आउँछ। त्यसरी यो ज्यादातीका विरुद्ध आज नेपाली कांग्रेस।
प्रत्येक व्यक्तिले करको मार, अपमानको मार, असुरक्षाको मार, कर्मचारी, व्यापारी, साहु सबै विद्यार्थी कोही सुरक्षित छैन। सबैको मार कम्युनिस्टलाई जिताउँदा भएको यो मारबाट देशलाई मुक्ति पराउनका निमित्त कांग्रेस तपाईँको साथमा आएको छ।
2 वर्ष जुन सरकारले आफ्नो कार्य गर्यो, यो सरकारको लोकप्रियतालाई जाँच्ने, मूल्याङ्कन गर्ने चुनावको रूपमा यो उपचुनाव प्रयोग भइराखेको छ। सरकारले यस बीचमा महँगी बढायो, सरकारले यस बीचमा कर बढायो, सरकारले आफ्नै नेतृत्वमा देशभरि नारीहरूको बलात्कार गर्ने अभियान चलायो, सरकारले यस बीचमा देशको राष्ट्रिय ढुकुटे लुट्यो, राष्ट्रिय सीमा मेचिँदाखेरि टुलु टुलु हेरेर बसेको छ। लाखौं करोडौं रुपियाँ जनताको करबाट जम्मा भएको पैसा सरकारका मन्त्रीहरूको गाडी किन्न खर्च गर्यो, राष्ट्रपतिको हेलिकप्टर किन्न खर्च गर्यो। जनता सिटामोल पाएको छैन, जीवनजल पाएको छैन। आज दृश्य यो छ। के के नै हुन्छ भनेर 2/3 बहुमतले जनताले चुनाव जिताए र यो सरकार आज कस्तो छ? जनतालाई चित्त बुझेको छ भने सरकारलाई समर्थन गर्लान् जनताले। यदि सरकारका काम कारबाही चित्त बुझेन भने सरकार विरोधी प्रतिपक्ष पार्टीको प्रतीकको रूपमा, जनताको अधिकारको प्रतीकको रूपमा, जनता सरकार विरोधी मतको सङ्ग्रहको रूपमा नेपाली कंग्रेसलाई मत दिनुपर्ने अहिलेको आवश्यकता हो। यो अरू पार्टीले सिक्नुपर्ने हो। बाटो खुला भयो भने कांग्रेस पनि हिँड्छ, एमाले पनि हिँड्छ। देशको समृद्धि भयो भने त्यसको उपभोग सबैले गर्छन्। तर आज जुन उम्मिद, जुन सपना साँचेर हिजो कम्युनिस्ट पार्टीलाई मत हाल्नुभयो साथीहरूले, त्यो उम्मिदमा आज कालो बादल लागेको छ। हजारौं लाखौं एमालेका साथीहरूले, माओवादी साथीहरूले आज सरकारबाट वितृष्णा अपनाइएको अवस्था छ आज। र हामी भन्दैछौँ, सानो एउटा व्यक्तिले, चाहे रवि लामिछाने होस्, चाहे अन्य भ्रष्टाचार विरोधी अभियानमा होस्, एउटा व्यक्तिले आन्दोलन चलाउँदा लाखौं जनता सडकमा आएको छ। लाखौं लाख जनता आज सरकार विरोधी भावनामा, कति बेला सरकार विरोधी भावना प्रकट गरौँ भन्ने आतुरतामा उभिरहेको अवस्था छ। त्यसैले यो चुनाव राष्ट्र विरोधी, जनविरोधी सरकारलाई चेतावनी दिनको लागि, परिवर्तनको पक्षमा सरकारलाई चेतावनी दिन रुख चिन्हमा मतदान गर्नुपर्ने यो चुनावको रूपमा सबै साथीहरूले प्रयोग गर्न म निवेदन गर्न चाहन्छु। एमाले त गर्यो गर्यो, कम्युनिस्ट पार्टीको आदर्श लोकतन्त्र हुँदै होइन। हामी लोकतन्त्रका मसिहा प्रतीकको रूपमा रहेको पार्टीमा पनि कहिलेकाहीँ अलोकतान्त्रिक संस्कार अभ्यासले कहिलेकाहीँ ग्रसित बनाएको छ। त्यसैले म निवेदन गर्न चाहन्छु, यही पद्धति चाहिएको छ पार्टीमा। म गुरुलाई हेर्दाखेरि आनन्द लाग्दछ। जति बेला बाटोमा हामी गुरु देख्दा थियौँ, कुनै मन्त्री काङ्ग्रेसको मन्त्रीभन्दा कम श्रद्धाले हाम्रो शिर झुक्दैन थियो गुरुलाई देख्दाखेरि। हमेसा हामी सम्मान श्रद्धा गर्यौं। र कहिलेकाहीँ व्यक्तिको उचाइ पदले निर्धारण गर्दैन। हाम्रो गुरुलाई कुनै पद चाहिएन, सबैको गुरु, सबैको आदर्श, सबैको धरोहरको रूपमा यो जिल्लामा स्थापित हुनुभएको गुरु हो, जसले आज 30 वर्षपछि पार्टीको लगातार अग्नि परीक्षामा खरो उत्रिएर आज पार्टीले मूल्याङ्कन गरेको छ। म गुरुलाई हार्दिक बधाई दिन चाहन्छु। सबै साथीहरूले आफूले टिकट पाएको मूल्याङ्कन महसुस सबै साथीहरूले गरेका छन्। 75 वर्षको उमेरमा 37 सालले उभिएर लोकतन्त्रको रक्षाको लागि खडो दरो रूपमा उभिने गुरु आज मलाई लाग्छ लोकतन्त्र सङ्कटमा भएको बेलामा यो गुरुको उम्मेदवारले कास्की जिल्लामा फेरि पनि रुखलाई स्थापित मात्र होइन, लोकतन्त्रलाई स्थापित गर्ने क्रममा धेरै मद्दत पुगेको अनुभव हामीले गरेका छौँ। र यो चुनावलाई अभियानको रूपमा, जनताले आफूलाई गरेको अपमानको रूपमा, जनताका दमन गरिएको प्रतिरोधको रूपमा यो चुनावलाई हामीले अगाडि बढाउँ, गाउँ गाउँ जाउँ, हरेक व्यक्ति उम्मेदवार भएको अनुभव गरौँ।
यही संविधानको परिधिभित्र रहेर प्रजातान्त्रिक मूल्य मान्यताहरूलाई सुरक्षित गरेर जानुपर्छ र त्यसैको आडमा नेपालको समृद्धि अथवा आर्थिक विकास, सामाजिक विकास, राजनीतिक विकास जुन एउटा जनताका चाहिने आधारभूत आवश्यकताहरू पुरा गर्नको निम्ति हामी अब अगाडि लाग्नेछौँ भन्ने खालको जुन सोच बनाएर जनताले विश्वास गरेका थिए, त्यो जनताको विश्वासमाथि यो सरकारले चाहिँ विश्वासघात गरेको छ। धेरै होइन, पूर्ववक्ता साथीहरूले धेरै कुराहरू गरिसक्नु भएको छ। बलात्कार, आम नरसंहार, महँगी, कतै पनि जनतालाई एउटा आशा लाग्दो भरपर्दो खालको काम कतै गरेको छैन। सरकार छ जस्तो पनि अवस्था यो मुलुकले देखेको छैन। उल्टो कतै एउटा सर्वसत्तावादलाई अँगालेर नेपाली जनताले धेरै लामो सङ्घर्ष 7 सालदेखि सङ्घर्ष गरेर ल्याएका प्रजातान्त्रिक हक अधिकार, यो प्रजातान्त्रिक संविधानलाई पनि तोडमोड गरेर यो सर्वसत्तावादतिर लम्कने खालका जुन प्रयासहरू गरिरहेको छ, त्यसो हुनाले यो सरकार कुनै पनि हालतमा जनता 2 वर्षसम्म विचार गर्दा नेपाली जनताले अब यो सरकार नेपाली जनताको भलाइ गर्ने दिशातर्फ जाँदैन। त्यसो भएको हुनाले यो सरकारलाई हामीले अलिकति ठिक बाटामा हिँडोस् भन्ने किसिमले एउटा दिशा निर्देशन हामीले दिनुपर्छ भन्ने खालको सोच नेपाली जनतालाई भएको छ। त्यसैको लागि यो निर्वाचन एउटा यो कास्कीको 2 नम्बर क्षेत्रमा मात्र भएको निर्वाचन नभएर यो निर्वाचनले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै नेपालमा जुन किसिमका एउटा लोकतान्त्रिक आन्दोलन भए, नेपाली जनताले जुन ठुल्ठुला उपलब्धिहरू गरेर एउटा विश्व सामुन्ने एउटा नौलो उदाहरण देखाएका नेपाली जनताहरूले प्राप्त गरेका हक र अधिकारहरूलाई कथम कदाचित कुल्चने खालको परिस्थिति सिर्जना नहोस् भन्ने खालको चिन्ता प्रजातान्त्रिक शक्तिहरूलाई पनि छ।
धेरै चुनावहरू हामीले बिहोर्यौँ, धेरै उम्मेदवारहरूलाई पनि लडायौँ, तर मलाई मभित्र भएको हिजो खेमराज दाईले टिकट पाएपछि मभित्र आएको आह्लाद, मभित्र आएको उत्साह, मभित्र आएको संकल्प, मभित्र उब्जेको अठोटले भन्छ टिकटले मान्छे ठुलो हुँदैन। कहिले कहिले ठुलो मान्छेलाई टिकट दियो भने टिकट पनि ठुलो हुँदो रहेछ भन्ने कुराको अनुभूति मैले यो विगत 24 घन्टामा गरेँ। प्रत्येक घर परिवार हाम्रो उम्मेदवारको प्रस्तुतिले उत्साहित भएको छ। त्याग, निष्ठा, लगनशीलता, निरन्तरताका कुरा खुब गर्यौँ हामीले, बखान खुब गर्यौँ हामीले, तर सिङ्गो एउटा त्यसको प्रति खेमराजलाई पछि पार्दै हामी मन्त्री भयौँ, महामन्त्री भयौँ, प्रधानमन्त्री भयौँ। आज खेमराजको उम्मेदवारीले थाहा हुनुपर्छ सबैलाई, कास्की जिल्ला खास गरी क्षेत्र नम्बर 2 कि यो उम्मेदवारीले एउटा अन्डर करेन्ट जुलुस हिजो पनि हुन्थे, जुलुसमा मान्छेहरू हिजो पनि थिए, तर आज जुन विद्युतीय उत्साह छ खेमराज दाईको उम्मेदवारीले, खेमराज दाई तपाईँको शालीनता हो, महानता हो, त्यो पात्र छ कि छैन भन्नुहुन्छ, होइन, तपाईँ योभन्दा पहिले नै हकदार हुनुहुन्थ्यो, ढिलो पाउनुभयो त्यो अर्को कुरा हो। तर हिजोका पञ्चायतको 30 वर्ष कालरात्रिका दिन उहाँले गरेको प्रजातन्त्रको लामो कठोर सङ्घर्षमा उहाँको निरन्तरता देखेको म जस्तो उहाँको कार्यकर्ताले बुझ्नुपर्छ कि यसपालि निर्वाचनमा कांग्रेस हार्नु हुँदैन, त्यो आफ्नो ठाउँमा छ। म भन्छु कांग्रेस हार्ला कहिले कहिले, हारेको पनि छ जितेको पनि छ। कांग्रेस हार्नु हुँदैन होइन, खेमराजको पौडेल दाईले हार्नु हुँदैन। नेपाली कांग्रेसले यो चुनाव जसरी पनि जित्नुपर्छ, कसरी जित्छ त्यो कुरा पछि भनौँला। भ्रष्टाचारमा सरकार चुर्लुम्म डुबेको छ, करले जनताको ढाड भाँचिएको छ, बलात्कार बढेको छ। सबभन्दा दुःख लाग्दो कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा, प्रजातान्त्रिक मान्यताहरूलाई, प्रजातन्त्रका नर्सलाई यो सरकारले भत्काउन थालेको छ। आजको युगमा प्रजातन्त्र भत्काउन कुनै तानाशाह, सैनिक तानाशाह, राजा वा धार्मिक तानाशाह आउँदैन। मैले धेरै ठाउँमा धेरैचोटि भनेको छु, आज समय छैन त्यसको व्याख्या गर्ने, आउँदा दिनमा म भन्नेछु। आज प्रजातन्त्र हत्या गर्न प्रजातन्त्रमा चुनिएका निर्वाचित सरकारहरू उद्धत भएका छन्। भेनेजुएला, टर्की, ग्रेस, कति देशको उदाहरण दिउँ, नेपालमा त्यही भइराखेको छ। यो सरकार अख्तियारको तेजोवध गर्दै सर्वोच्च न्यायालयको हुर्मत लिएर निर्वाचन आयोगमा आफ्ना मान्छे भर्ती गरेर दमन, भय, त्रासको वातावरणमा आगामी निर्वाचनको तयारी गर्दैछ। कांग्रेसले यो चुनावलाई प्रयोग गरेर सबक सिकाउनु पर्छ कि ऱ्यागिङ गरेर, धाँधली गरेर, गुन्डा प्रयोग गरेर, पैसा प्रयोग गरेर नेपाली कांग्रेसका निर्वाचन नेपाली कांग्रेसलाई हराउन सकिँदैन भन्ने कुराको उद्घोष यो निर्वाचन क्षेत्रबाट हामीले गर्नुपर्छ। साथीहरू, धेरै व्याख्या हामी भोलि गरौँला। एनसेलमा कति करोडको घोटाला भयो भोलि गरौँला। मेलम्ची हामी सरकारमा छँदा 90% काम सिद्धियो थियो, त्यो किन रोक्यो भोलि गरौँला। 4Gमा के भयो भोलि भनौँला। कालीगण्डकीमा कत्रो भ्रष्टाचार छ भोलि भनौँला। भनौँला मात्रै होइन, एक एक पैसा मागेर र्याक्ती पार्नेछौँ हामी। तर यति बेला अहिलेको यो महत्त्वपूर्ण घडीमा म एउटा कुरा नभनिकन रहन सक्दिनँ। वाईडवडी यो क्षेत्रसित सम्बन्धित छ। वाइड बडीको दुर्गन्धले यो क्षेत्र दुर्गन्धित भएको छ। निर्वाचित भएर जितेका हामीले पनि जितेका छौँ, मन्त्री भएका छौँ, तर हामीले जिताएनौँ। दुष्कर्म गर्ने कुरा हामीमा कल्पनासम्म नै आएन। आज वाईडवडी 4 अरब 65 करोडको भ्रष्टाचार, म भन्छु हाम्रो पालामा नि साना भ्रष्टाचार भयो होला, एकछिनका लागि मानौ, करोडको लाखको सुनिन्थ्यो। हरे राम ईश्वर भगवान, अहिले त अरब अरबको भ्रष्टाचार, वाईडवडीमा 4 अरब 65 करोडको भ्रष्टाचार। यो हामीले भने होइन। संसदको लेखा समितिले गठन गरेको समिति जहाँ नेकपाकै सांसदहरूको बहुमत छ, त्यो समितिले भनेको, किटेर भनेको, देखाएर भनेको, मन्त्री मन्त्रालय सामेल छन् भनेर भनियो छ। यस्ता धेरै कुराहरू छन्। लोकतन्त्रको सबलीकरण र भ्रष्टाचार निर्मूल पार्न धेरै यस्ता मुद्दाहरू लिएर हामी जनताको बिचमा जानेछौँ।
जित्ने अभियान हामीले सुरु गरेका छौँ। आज मञ्चमा देख्नुभएको छ श्रद्धेय नेताहरू सबै हुनुहुन्छ। म भन्दिनँ यो मास भयङ्करै ठुलो भयो, म भन्दिनँ। एउटा कुरा ख्याल गर्नुपर्छ, भदौको भलले चैता पानीको गाग्रो भरिँदैन साथी हो, मूल्य भरिन्छ। यो मूल यहाँ उपस्थित छ। हामीसँग त्यस्ता नेता छन्, त्यस्ता कार्यकर्ता उपस्थित हुनुभएको छ, जसलाई एउटाले 50-100 भोट ल्याउन सक्ने क्षमता, त्यो ल्याकत राख्ने यो उपस्थितिले यो निर्वाचन कांग्रेसले जित्छ हामीले भनेका छौँ। हामीले भन्यौँ यो सरकारलाई, हामीले भन्यौँ तिमी सरकार छोड भनेनौँ, खड्गवलीलाई हामी तिमी सत्ता छोड भनेनौँ, खड्गवलीलाई तिमी मर्नुपर्छ पनि भनेनौँ। हामीले भन्यौँ खड्ग ओली तपाईँ 100 वर्ष बाँच्नुहोस्, निरोगी हुनुहोस्, 5 वर्ष ढुक्कले शासन गर्नुहोस्, सरकार चलाउनुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ भनेर। तर केलाई घिउ पत्दैन भने जस्तो कम्युनिस्टलाई प्रजातान्त्रिकको सल्लाह र सुझाव पत्तो रहन्छ, त्यसैको लागि हामीले जित्नुपर्छ। हामीले यो लडाइँ जित्नुपर्छ।
राणाले 104 वर्षमा नगरेको गल्ती, पञ्चायतले 30 वर्षमा नगरेको गल्ती, हामीले 10 वर्षमा नगरेको गल्ती ओली सरकारले 2 वर्षमा गरेको छ। आज ओली सरकारले 2 वर्षमा राष्ट्रियता, आज राष्ट्रियता बेचेको छ। राष्ट्रियताका बारेमा लिपु लेक र लेबिया धुराको कालापानीको बारेमा भारत र चाइनाले बसेर झन्डा गाड्दा खड्ग ओली बोल्नु हुँदैन। अनि कैलालीमा एकजना बालिका बलात्कृत हुन्छन्, बलात्कार भएर पनि बाँच्न पाइन्छ, तर अपराधीले बलात्कार पछि पनि बाँच्न नदिएर हत्या गर्छ। अनि त्यो हत्यारा लुकाउन गृहमन्त्री र प्रधानमन्त्रीले प्रहरी प्रशासन लगाउनुहुन्छ, दसी नामेट बनाउनुहुन्छ। अनि नमिता र सुमिता हत्याकाण्डलाई फेरि पोखरेली जनताले स्मरण गर्नुपर्ने अवस्था सिर्जना गर्नुहुन्छ। आज भ्रष्टाचार हेर्नुहोस् तपाईँ, आज हाकाहाकी हिजो कर्मचारीले भ्रष्टाचार गरे भन्थे, आज चुनाव जितेर गएका कम्युनिस्टका गाउँपालिकाका अध्यक्षहरू, नगरपालिकाका मेयरहरू, सांसद र मन्त्रीहरूले आज भ्रष्टाचार गरेका छन्। आज तस्करी त्यस्तै बढेको छ। आज बाटोमा गाडीमा सुन प्रहरीले समाउँछ अनि लर बुझाउने ठाउँमा पित्तल भएर आउँछ। त्यसरी यो ज्यादातीका विरुद्ध आज नेपाली कांग्रेस नेपाली जनताको पक्षमा, आफूलाई आफूलाई जित्न होइन, यो जित नेपाली जनताको पक्षमा, पोखरेलीको पक्षमा, भ्रष्टाचारको विरुद्धमा आज कांग्रेसले जित्नु छ।
56 सालपछि काङ्ग्रेसमा पोखरामा कास्कीमा हामीले चुनाव कहिले जित्ने हार्ने त भइरहेको छ, तर काङ्ग्रेसले चुनाव लडेको अनुभूति दिन सकेका छैनौँ। अहिलेको यो उपनिर्वाचनमा काङ्ग्रेसले चुनाव लड्दैछ। कम्युनिस्टहरू र हामी फरक हौँ। कम्युनिस्टहरूलाई चुनावमा तपाईँले मतदान दिँदा, बहुमत दिँदा, दुई तिहाई दिँदा आज देशको अवस्था कहाँ पुग्यो, अन्तर्राष्ट्रिय जगतमा नेपालको इज्जत कसरी बर्बाद भएको छ, प्रत्येक व्यक्तिले करको मार, अपमानको मार, असुरक्षाको मार, कर्मचारी, व्यापारी, साहु सबै विद्यार्थी कोही सुरक्षित छैन। सबैको मार कम्युनिस्टलाई जिताउँदा भएको यो मारबाट देशलाई मुक्ति बनाउनका निमित्त कांग्रेस तपाईँको साथमा आएको छ। हामी युवाहरूको रक्षा गर्छौँ, व्यापारीको लगानीको रक्षा गर्छौँ, व्यापारीको संरक्षण गर्छौँ, विदेशीहरूको लगानीको वातावरण तयार गर्छौँ। विदेशमा गएर काम गरेका युवाहरूलाई नेपालको आफ्नो प्राकृतिक सम्पदालाई उपयोग गरेर फर्काउने वातावरण तयार गर्छौँ।
स्वर्गीय हुनुभयो आदरणीय रविन्द्र अधिकारी हाम्रो मित्र हुनुहुन्छ, उहाँकै नेतृत्वमा 4 अर्ब 65 करोड घोटाला भयो। फेरि अर्को घोटाला आइसकेको छ। तपाईँहरू पत्र पत्रिकामा पढ्नु भएको होला, न्यारो बढी सानो जहाजमा फेरि 1 अर्ब 20 करोड घोटाला भएको कुरा फेरि पनि बाहिर आएको छ। त्यसैले यो सरकार कसरी पैसा थोपर्ने, कसरी पैसा कमाउने, कसरी कार्यकर्तालाई मोजमस्ती गर्न लगाउने, त्यो अभियानमा सरकार लागेको छ।
आश्चर्य लाग्दछ कि निर्वाचन आयोगले पनि आचार संहिताको उल्लङ्घन भएको छैन किसिमको प्रेस कन्फरेन्सबाट भन्दा निर्वाचन आयोगलाई पनि, अदालतलाई पनि, राज्यका सबै अङ्गलाई अहिलेको सरकारले दुई तिहाईको तागत देखाएर, तरबार देखाएर तपाईँको आफ्नो कब्जामा पारिरहेका छन्। र यसरी हेर्दा अहिले लोकतन्त्रमाथि ठुलो खतरा यो सरकारबाट हामीले हेरिरहेका सङ्केत आइरहेको छ। त्यसकारणले यो चुनावलाई, उपचुनावलाई हामीले एउटा टेस्ट केसको रूपमा लिइरहेका छौँ। हामीले पनि, सम्पूर्ण देशवासीले पनि र अन्तर्राष्ट्रिय जगतले पनि यो उपचुनावलाई टेस्ट केसमा लिइरहेको छ। नेपाली जनतालाई झुठो आश्वासन दिएर चुनावमा भोट पाएको, त्यसको आधारमा बनेको सरकारलाई यो 2 वर्षको क्रियाकलापबाट जसरी तपाईँको असन्तुष्टि भएको छ, जसरी अभिनेताहरूले भन्नुभयो विश्वासघात गरेको छ नेपाली मतदातासँग, यो कुरा दिन्छु त्यो कुरा दिन्छु, आश्वासनको पोको बाटो, झुठो आश्वासनको, तर केही पनि दिएको छैन, जनताको अनुहार केही फेरिएको छैन भनेदेखि त्यस्तो कुरालाई नेपाली मतदाताले उपचुनावको माध्यमबाट हामीलाई विश्वासघात चाहिँदैन, विश्वासघातलाई अस्वीकृति गर्छै गर्दैन, अधिनायकवादी प्रवृत्तिलाई अस्वीकृति गर्छै गर्दैन, सर्वसत्तावादी प्रवृत्तिलाई अस्वीकृति गर्छै गर्दैन। त्यो तपाईँको नेपाली जनताले कास्कीबाट सन्देश खोजेका छन्।